सम्पूर्णमा नमस्कार। आज हामी क्लास 12 को एनइबी बोर्डमा 4 पटकसम्म सोधेको एउटा सर्कलको क्वेसन लिएर आएका छौँ। र क्वेसनले के भन्छ भन्दा prove that the circle x square plus y square plus 2x plus c square equals to 0 and x square plus y square plus 2by plus c square equal to 0 touch each other if 1 by a square plus 1 by b square equals to कति 1 by c square भन्छ। क्वेसनले के भन्न खोजेछ भन्दा यो x square plus y square plus 2ax plus c square equal to 0 भन्ने इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कल र x square plus y square plus 2by plus c square equal to 0 भन्ने इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलहरूले एक आपसमा टच गर्छन् अरे। यदि 1 by a square plus 1 by b square equal to 1 by c square भन्ने कन्डिसन भयो भने यसले र यसले रिप्रेजेन्ट गर्ने सर्कलहरू एक आपसमा टच गर्छन् भनेछ। यसले चाहिँ एक्सटर्नल टच हो कि सर्कलको इन्टरनल टच हो भनेन। सर्कल चाहिँ दुई तरिकाले टच हुन सक्छ, एउटा एक्सटर्नल्ली टच हुन सक्छ यसरी हैन, मानव यो सेन्टर हो अनि यो दुईटा सेन्टरहरू बिचको डिस्टेन्स भनेको यसको रेडियस R1 यसको रेडियस R2 मानेर यो भनेको एक्सटर्नल टचको कन्डिसन I भयो। अर्को सर्कलहरू इन्टरनल्ली पनि टच हुन सक्छन्। इन्टरनल्ली टच हुँदाखेरि कस्तो हुन सक्छ भन्दा कन्डिसन यसरी इन्टरनली टच हुन पनि सक्छन्। इन्टरनल टच हुँदाखेरि पोइन्ट अफ इन्टरसेक्सन भनेको दुईटा देखिन्छ यहाँ र त्यहाँ। अनि अर्को एक्सटर्नल टच हुँदा पोइन्ट अफ इन्टरसेक्सन भनेको कति हुन्छ, एउटा मात्रै हुन्छ। यहाँ हामीलाई केही पनि भनेको छैन, त्यही भएर यसलाई हामीले एक्सटर्नल टच हो भन्ने कन्सेप्टबाट चाहिँ क्वेसन सल्भ गर्छौँ। सुरुमा मैले यो गिभन इक्वेसनलाई इक्वेसन 1 र 2 माने। गिभन इक्वेसन अगाडि दिएको x square plus y square plus 2x plus c square equal to 0 भन्ने इक्वेसनलाई इक्वेसन 1 र पछाडि दिएको x square plus y square plus 2by plus c square equal to 0 भन्ने इक्वेसनलाई कति माने, 2 माने। अब मैले एक्सटर्नल टचको कन्डिसन लिएर यो क्वेसन सल्भ गर्दै गर्दा मलाई यो दुईटै सर्कलको सेन्टर पनि चाहिन्छ र रेडियस पनि चाहिन्छ। अब मैले यो दुईटै इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलहरूको सेन्टर र रेडियस निकाल्छु। सुरुमा मैले गिभन इक्वेसन आईलाई x square plus y square plus 2gx plus 2fy plus c equal to 0 हो के अरे स्ट्यान्डर्ड इक्वेसन। तर यो गिभन इक्वेसनमा पनि सी हुने र हामीले कम्पेयर गर्दा पनि सी आयो भने हामी झुकिन सक्छौँ। त्यही भएर मैले कम्पेयर गर्दाखेरि कन्स्ट्यान्टलाई कति भने C1 सँग चाहिँ कम्पेयर गरेँ। योसँग कम्पेयर गर्दाखेरि यता हेर्नु है, एक्स स्क्वायर भनेको हामीले कम्पेयर गर्ने इक्वेसन पनि छ र गिभन इक्वेसन पनि छ, यो भनेको भइहाल्यो। वाइ स्क्वायर भनेको यसमा पनि छ यसमा पनि छ। अब यता हेर है, यो हामीले कम्पेयर गर्न खोजेको इक्वेसनमा एक्सको कोफिसियन्ट भनेको कति छ, 2g छ हो, र हामीलाई दिएको यो इक्वेसन 1 मा चाहिँ एक्सको कोफिसियन्ट भनेको छ 2a छ। त्यही भएर 2g equals to 2a भयो। एलएचएसको 2 र आरएचएसको 2 चाहिँ क्यान्सल आउट भएर जीको भ्यालु कति आयो, ए आयो। अब हामीले कम्पेयर गर्ने यो गिभन स्ट्यान्डर्ड इक्वेसनमा चाहिँ वाइको कोफिसियन्ट भनेको छ 2f छ र इक्वेसन 1 मा चाहिँ वाइ छ, वाइ छैन, वाइ छैन भनेको कति हो, त्यसलाई कसरी लेख्न सकिन्छ भन्दा 0 इन्टु वाइ त छ नि त्यहाँ, भनेको वाइ भन्ने टर्म नआउने भनेको वाइ भन्ने टर्मलाई चाहिँ 0ले मल्टिप्लाई गर्ने भने वाइ भन्ने टर्म हुँदैन। त्यही भएर वाइको कोफिसियन्ट चाहिँ कति छ, 0 छ भन्न सक्छौँ हामीले इक्वेसन 1 मा। त्यही भएर यसमा भएको वाइको कोफिसियन्ट र इक्वेसन 1 मा भएको वाइको कोफिसियन्ट 0 इक्वेट गर्दा 2f equal to 0 भयो। अनि एफ भनेको 0 बाई 2 हो के अरे, 0 बाई समथिङ भनेको कति भयो, 0 भयो र एफको भ्यालु कति आयो, 0 आयो। अब फेरि कम्पेयर गर्नुपर्ने इक्वेसनमा चाहिँ कन्स्ट्यान्ट भनेको हामीले C1 मानेका छौँ र गिभन इक्वेसनमा कन्स्ट्यान्ट कति छ, सी स्क्वायर छ। त्यही भएर कन्स्ट्यान्ट C1 भनेको कति भयो, सी स्क्वायर भयो। अब यता हेर है, इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने सर्कलको मानव रेडियसलाई चाहिँ कति मान्ने, R1 र सेन्टरलाई चाहिँ रेडियसलाई चाहिँ मैले R1 माने र given equation x square plus y square plus 2gx plus 2fy plus c1 equals to 0 भन्ने यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलको रेडियस भनेको under root g square plus f square minus कति हुन्छ, सी हुन्छ। यदि यहाँ सी हुन्थ्यो भने चाहिँ हामीले जेनरल फर्मुला चाहिँ सी भनेर पढिएको छ कि यहाँ हामीले कन्स्ट्यान्ट सी नै कम्पेयर गरिन्थ्यो र यहाँ सी लेखिन्थ्यो। तर मैले त्यहाँ कन्स्ट्यान्टलाई C1 मानेको छु, त्यही भएर मैले यहाँ यो सीलाई केले C1 ले रिप्लेस गरेँ। अब मैले यो g square root over g square plus f square minus c1 भनेको ठाउँमा चाहिँ भ्यालु पुट गर्छु। भ्यालु पुट गर्दा यता हेरौँ है, कम्पेयर गरेर जीको भ्यालु ए आएको छ र जी स्क्वायरको ठाउँमा मैले कति लेखेँ, ए स्क्वायर लेखेँ। एफको भ्यालु 0 छ, यो टर्मै पुरै यो एफ स्क्वायर भन्ने टर्मै 0 भयो, यसलाई लेख्न परेन, मैले लेखिनँ। अनि यो माइनसको कति छ, यहाँ माइनसै छ। अनि यो कन्स्ट्यान्ट भनेको C1, C1 को भ्यालु कम्पेयर गरेर कति आएको छ, सी स्क्वायर आएको छ र त्यसको भ्यालु सी स्क्वायर भन्ने यहाँ पुट गरेँ। अनि सेन्टर यो कम्पेयर गरेको यो इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलको सेन्टर भनेको कति हो, minus g comma minus f हो भन्ने थाहा छ। अब यो minus g comma minus f भन्ने यसमा पनि मैले के गर्छु, जी र एफको भ्यालु चाहिँ मैले पुट गर्छु।
जी को भ्यालु चाहिँ ए छ, यो फर्मुलाको माइनसको माइनस, अनि जी भनेको ठाउँमा चाहिँ ए राख्दाखेरि अगाडि कति आयो? माइनस ए आयो। अनि कमाको कमा माइनस एफ छ त्यहाँ, अब माइनसको माइनस एफ भनेको के थियो? जिरो, माइनस जिरो लेखिने, यसलाई जिरो लेखिन्छ, त्यही भएर सेन्टर भनेको माइनस ए कमा कति भयो? जिरो भयो। अब सेम प्रोसिडियर फलो गरेर मैले इक्वेसन 2 ले रिप्रेजेन्ट गर्ने सर्कलको सेन्टर र रेडियस निकाल्छु। अब यसमा पनि मैले सजिलो होस् भनेर माथि चाहिँ एक्सको कोफिसियन्टमा चाहिँ 2g थियो, तल चाहिँ मैले जीलाई कतिले g1 बनाएँ र माथि चाहिँ वाइको कोफिसियन्ट चाहिँ कति 2f थियो, अनि तलपट्टि चाहिँ यो एफलाई चाहिँ मैले f1 लेखेँ र माथि चाहिँ कम्पेयर गर्दा कन्सट्यान्ट c1 compare गरिरहेको थियो, तल चाहिँ मैले c2 गरेँ। यसलाई चाहिँ यी दुईवटा कम्पेयर गरेको चाहिँ आइसोलेटेड हुन्, फरक फरक हुन् है भनेर थाहा पाउनको लागि 1 र 2 भनेर यसरी नाम दिएँ मैले। अब यो इक्वेसन 2सँग कम्पेयर गरौँ। हेरौँ है, कम्पेयर गर्ने यो इक्वेसनमा चाहिँ एक्सको कोफिसियन्ट भनेको 2g छ र यता हेरौँ यो इक्वेसन 2मा एक्स छ कतै? छैन, भनेको एक्स छैन भनेको 0 इन्टु एक्स त छ नि, एक्सको टर्म नआउनु भनेको चाहिँ त्यो एक्सलाई चाहिँ कतिले 0ले मल्टिप्लाई गर्नु हो। भन्न खोजेको एक्सको कोफिसियन्ट कति हो? 0 हो। भनेको यसमा चाहिँ के लेख्न सकियो भन्दा 2g1 भनेको कति लेख्न सकियो? 0 लेख्न सकियो। अनि g1 भनेको कति हो? 0/2 हो। यता हेरौँ g1 भनेको कति हो? 0/2। 0/2 भनेको 0 बाई समथिङ हो। 0 बाई समथिङ भनेको कति हो? 0 हो। त्यही भएर g1 को भ्यालु कति आयो? 0 आयो। अब यता हेरौँ, यो कम्पेयर गर्ने इक्वेसनमा चाहिँ वाइको कोफिसियन्ट भनेको कति छ? 2f1 छ हो। अनि यो इक्वेसन गिभन इक्वेसन 2मा चाहिँ वाइ कोफिसियन्ट भनेको कति छ? 2b छ। त्यही भएर 2f1 भनेको कति भयो? 2b आयो। एलएचएसको 2 र आरएचएसको 2 पनि यहाँ क्यान्सल आउट भएर f1 को भ्यालु भनेको कति आयो? b आयो। अब हामीले कम्पेयर गर्न पर्ने इक्वेसनमा चाहिँ c2 भनेको कन्सट्यान्ट, कन्सट्यान्टको भ्यालु कति छ भन्दा c2 छ र गिभन हामीलाई दिएको इक्वेसनमा चाहिँ कन्सट्यान्ट कति छ? c square छ। त्यही भएर c2 भनेको कति भयो? c square भयो। अब यो इक्वेसन 2 ले रिप्रेजेन्ट गर्ने सर्कलको सेन्टर र रेडियस निकालौँ। रेडियसलाई मैले के मानेको छु भन्दा r2 मानेको छु। यहाँ रेडियसलाई यो इक्वेसन 2 ले रिप्रेजेन्ट गर्ने सर्कलको रेडियसलाई मैले r2 मानेको छु। रेडियस भनेको केले दिन्छ? Under root g square plus f square minus c हो। अब त्यहाँ चाहिँ जीलाई चाहिँ हामीले के लेखिएको छ? g1 लेखिएको छ। त्यही भएर यो फर्मुलाको जीलाई मैले g1 ले रिप्लेस गरेँ। अनि एफलाई के लेखिएको छ? f1 लेखिएको छ। फर्मुलाको एफलाई मैले f1 ले रिप्लेस गरेँ र कन्सट्यान्ट चाहिँ सीलाई चाहिँ c2 ले चाहिँ रिप्लेस गरिएको छ। त्यही भएर सीको ठाउँमा कति लेखेँ मैले? c2 लेखेँ। अब मेरो अर्को काम भनेको भ्यालु पुट गर्ने हुन्छ। कम्पेयर गरेर g1 को पनि भ्यालु आएको छ, f1 को पनि आएको छ र c2 को पनि आएको छ कन्सट्यान्टको, यिनीहरूको मैले भ्यालु पुट गर्छु। g1 भनेको चाहिँ 0 छ, त्यही भएर g1 को स्क्वायर भनेको g1 को स्क्वायर भनेको यो टर्म पुरै 0 भयो, यसलाई लेखिराख्न परेन मैले, त्यही भएर यसलाई लेखिनँ। अब यता हेरौँ, यो प्लसको प्लस छ, प्लस चाहिँ अगाडि हुँदाखेरि लेखिराख्न पर्दैन, त्यही भएर मैले लेखिनँ। र f1 को भ्यालु चाहिँ यहाँ बी आएको छ कम्पेयर गरेर, f1 को स्क्वायर छ, त्यही भएर यो भनेको बी स्क्वायर भयो। अनि फर्मुलाको यो माइनसको यहाँ माइनसै छ हो। अनि पछाडि कन्सट्यान्ट c2 हो, कन्सट्यान्ट c2 को भ्यालु कम्पेयर गर्दा कति आएको छ? सी स्क्वायर आएको छ, त्यही भएर c2 को ठाउँमा मैले कति लेखेँ? सी स्क्वायर लेखेँ। भनेको root over b square minus c square भनेको यो गिभन इक्वेसन 2 ले चाहिँ रिप्रेजेन्ट गर्ने सर्कलको रेडियस भनेको root over b square minus c square आयो। अब मलाई थाहा छ सेन्टर भनेको minus g comma minus f हो। जी भने जस्तो हामीले कम्पेयर गर्दा g1 लेखिएको छ, त्यही भएर यसलाई मैले माइनस g1 लेखेँ। र अर्को चाहिँ के g minus g comma minus f हो नि त। अनि यहाँ कम्पेयर गर्दाखेरि एफलाई के लेखिएको छ हामीले? f1 लेखिएको छ, त्यही भएर माइनस जी कमा माइनस एफलाई minus g1 comma minus f1 लेखेँ। अब मैले g1 र f1 को भ्यालु हामीले कम्पेयर गरेर निकालेको छौँ, त्यसलाई मैले फेरि पुट गर्छु सेन्टर निकाल्न। यो g1 को भ्यालु चाहिँ यहाँ ल्याएर हाल्दाखेरि 0 हुन्छ, माइनस 0 चाहिँ लेखिँदैन, त्यही भएर मैले यसलाई 0 लेखेँ। माइनस 0 कति लेखिँदैन, त्यही भएर यसलाई मैले 0 लेखेँ। कमाको कमा छ, यता हेरौँ है, अब माइनस f1 को माइनसको माइनस भइहाल्यो के अरे यहाँ हो। अनि f1 भनेको बी छ नि त हो, त्यसलाई चाहिँ भ्यालु पुट गर्दाखेरि 0 कमा माइनस बी भनेको इक्वेसन 2 ले रिप्रेजेन्ट गर्ने सर्कलको कति आयो? के आयो? सेन्टर आयो। अब कम्पेयर गरेर रेडियस र सेन्टर निकालिसकेपछि यसलाई हामीले एक्सटर्नल्ली टच हो भन्ने केस लिएर चाहिँ फर्दर सल्भिङ गर्छौँ। अब एक्सटर्नल केसमा के हुन्छ त? मानौँ यो सर्कल भनेको गिभन इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने सर्कल हो, यो भनेको चाहिँ के गिभन इक्वेसन 2 ले चाहिँ रिप्रेजेन्ट गर्ने सर्कल हो। इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने सर्कलको सेन्टरलाई चाहिँ मैले c1 भने रेडियस r1 र इक्वेसन 2 ले रिप्रेजेन्ट गर्ने सर्कलको सेन्टर भनेको c2 र रेडियस भनेको r2। R1 र r2 को भ्यालु पनि अगाडिबाट हामीले कम्पेयर गरेर निकालिसकेका छौँ र c1 र c2 को भ्यालु पनि निकालिसकेका छौँ र c1 र c2 को भ्यालुलाई मैले यहाँ पनि लेखेँ। अब यता हेरौँ है, एक्सटर्नल टच हुँदाखेरि पोइन्ट अफ इन्टरसेक्सन कति हुन्छ? एउटा मात्रै पोइन्ट अफ इन्टरसेक्सन हुन्छ भनेर मैले अहिले नै भनिसकेको थिएँ। अब यता हेरौँ, यो भनेको एउटा पोइन्टमा पोइन्ट अफ इन्टरसेक्सन भनेको एउटा पोइन्टमा मात्रै यी दुईवटा सर्कलहरू टच भएको छन् भनेपछि एउटा यस्तो लाइन जुन चाहिँ के हुन्छ दुईटै सर्कलहरूको सेन्टर र यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने यो लाइन छ, यो लाइन यता हेरौँ, यो लाइन भनेको यस्तो लाइन हो जुन चाहिँ दुईटा सर्कलको सेन्टरबाट पनि पास हुन्छ र पोइन्ट अफ इन्टरसेक्सनबाट पनि पास हुन्छ। त्यो लाइनको लेन्थ भनेको यो सेन्टरदेखि यो सेन्टरसम्मको डिस्टेन्स भनेको त्यो लाइनको लेन्थ हो कि होइन? पोइन्ट अफ इन्टरसेक्सनबाट पनि पास हुने र दुईटै सेन्टरसम्म पुग्ने हो। लाइनको लेन्थ भनेको C1 देखि C2 सम्मको डिस्टेन्स हो। र यो फिगरबाट क्लियरली देख्न सकिन्छ C1 देखि C2 सम्मको डिस्टेन्स भनेको यहाँदेखि यति हो C1 सम्मको डिस्टेन्स, पोइन्ट अफ इन्टरसेक्सनदेखि C1 सम्मको डिस्टेन्स प्लस पोइन्ट अफ इन्टरसेक्सनदेखि C2 सम्मको डिस्टेन्स हो, हो कि होइन? भनेको पोइन्ट अफ इन्टरसेक्सनदेखि C1 सम्मको डिस्टेन्स भनेको के हो? यो इक्वेसन 1 लाई रिप्रेजेन्ट गर्ने सर्कलको रेडियस R1 हो। र यो पोइन्ट अफ इन्टरसेक्सनदेखि यो C2 सम्मको यो डिस्टेन्स भनेको इक्वेसन 2 ले रिप्रेजेन्ट गर्ने सर्कलको के हो? रेडियस हो, जसलाई हामीले के भने R2 भनेको छौँ। भनेको यो दुईटा सेन्टर बिचको डिस्टेन्स भनेको त यो सर्कलको पनि रेडियस प्लस यतापट्टिको यो सर्कलको पनि रेडियस रहेछ। भनेपछि एक्सटर्नल टच हुँदाको कन्डिसन बेलामा चाहिँ कुन कन्डिसन हुँदो रहेछ भन्दा distance between two center of the circle भनेको radius of both intersected circle हुने रहेछ। अब मैले यहाँ त्यही लेख्छु, if two circle touch each other externally touch हुन्छन् भने then distance between center of two circle भनेको R1 plus R2 हुने रहेछ। R1 भनेको यसको रेडियस प्लस R2 भनेको यसको रेडियस, यी दुईटा भनेको के हो? इन्टरसेक्टेड सर्कल हुन्। र डिस्टेन्स बिट्विन टु सेन्टर भनेको चाहिँ हामी सेन्टर निकाल्नलाई चाहिँ हामीले के गर्छौँ? डिस्टेन्स फर्मुलाको चाहिँ युज गर्छौँ। भनेको C1 को कोअर्डिनेट भनेको -a, 0 छ त हामीले अगाडिबाट निकालेको सेन्टरबाट त्यो सेन्टर निकालेको कम्पेयर गरेर, र C2 को कोअर्डिनेट भनेको 0, -b छ, यो पनि अगाडि हामीले कम्पेयर गरेर निकालिसक्यौँ। अब यो माइनस एलाई x1 र यो 0लाई y1 अनि यो 0लाई x2 र माइनस बीलाई y2 मान्दाखेरि डिस्टेन्स फर्मुला हामीलाई थाहा छ, root over x2 minus x1 को स्क्वायर प्लस के हुन्छ y2 minus y1 को स्क्वायर हुन्छ। माइनस ए भनेको x1 हो, यो 0 भनेको y1 हो, र यो C2 मा चाहिँ b भनेको चाहिँ के हो भन्दाखेरि x2 हो, र के अरे 0 भनेको x2 हो र माइनस b भनेको के हो? y2 हो भने फर्मुला लगाइदियौँ हामीले। x2 minus x1 को स्क्वायर हो सुरुमा, root over x2 minus x1, x2 भनेको कति हो? 0, ठिक छ, अनि यता 0 भइहाल्यो, अनि माइनस x1 हो नि, x1 भनेको कति हो? माइनस ए हो, भनेको माइनस माइनस मल्टिप्लाई भएर के हो? प्लस ए भयो, भनेको 0 प्लस ए को कति भयो? स्क्वायर भयो। 0 प्लस ए को स्क्वायर भनेर मैले यहाँनिर लेखेँ, ठिक छ, डाइरेक्ट गरेँ। अनि यो प्लस भनेको फर्मुलाको plus root over x2 minus x1 को स्क्वायर अनि प्लस हो नि त, यो प्लस भनेको फर्मुलाबाट आयो, अनि प्लस y2 minus कति हो? y1 को स्क्वायर हो। यो भनेको के हो? x2 हो, यो भनेको के थियो? y2, y2 minus y1 हो, y2 भनेको के भयो? माइनस b, ठिक छ। अनि यो फर्मुलाको माइनस र y1 भनेको कति हो? 0 भनेको माइनस b minus 0 को square equal to r1 भनेको अगाडिबाट हामीले रेडियस निकालेका छौँ, त्यो भनेको root over a square minus c square आएछ। अनि r2 को पनि रेडियस r2 भनेको पनि भ्यालु हामीले निकालेका छौँ, जुन भनेको root over b square minus कति आएको छ? c square आएको छ। अब मैले यसलाई स्क्वायरिङ अनि बोथ साइड गर्छु, किनकि यता पनि रुट छ, एलएचएसमा पनि रुट छ र आरएचएसमा पनि रुट छ। रुट ओभर हटाउनलाई मैले के गरेँ? स्क्वायरिङ अन बोथ साइड गरेँ। यो गर्दा यता हेरौँ है, 0 प्लस ए को स्क्वायर भनेको के भयो? ए स्क्वायर भयो। अब यो गर्दा 0 प्लस ए को स्क्वायर भनेको कति आयो? ए स्क्वायर आयो। यो प्लसको प्लस स्क्वायरिङ गरेपछि रुट हटिहाल्यो, 0 प्लस ए को स्क्वायर भनेको ए स्क्वायर प्लसको प्लस, अनि यहाँ के हुन्छ भन्दाखेरि माइनस बीको स्क्वायर हो, माइनस बी माइनस 0 भनेको त माइनस बीको स्क्वायर हो, माइनस बीको स्क्वायर भनेको त्यहाँ बी स्क्वायर आयो। अनि यो इक्वल टू इक्वल टू, अब यता हेरौँ है, यसमा स्क्वायरिङ अनि बोथ साइड गर्दा यति पुरैको स्क्वायर हुन्छ हो, यति पुरैको स्क्वायर भनेको यो भनेको ए र यो भनेको बी भयो भने ए प्लस बीको स्क्वायर भने जस्तै भयो। ए प्लस बीको स्क्वायरको फर्मुला खोल्छु मैले आरएचएसमा स्क्वायरिङ गरेपछि, त्यो भनेको a square plus 2ab plus b square हो। ए भनेको root over a square minus c square हो, यसको स्क्वायर भनेको कति भयो? रुट हट्दा a square minus c square आयो। अनि फर्मुलाको प्लस अनि 2ab हो नि त, अनि यो 2 पनि फर्मुलाको 2, अनि ए भनेको के छ यहाँ? Root over a square minus c square भनेको root over a square minus c square भयो, ठिक छ, 2a अनि इन्टु अनि बी हो नि त, बी भनेको कति हो? Root over b square minus c square हो, भनेको 2 root over a square minus c square times बीको value पनि मैले पुट गरेँ। बीको भ्यालु पुट गर्दा root over b square minus c square छ। यो भ्यालु पुट गर्दाखेरि ए स्क्वायर प्लस 2ab भनेको भ्यालु चाहिँ a square minus c square plus 2 root over a square minus c square dot root over b square minus कति आयो? सी स्क्वायर भयो। अनि प्लस बी स्क्वायर पनि छ फर्मुलामा, बी स्क्वायर भनेको यत्तिकै स्क्वायर हो है, root over b square minus c स्क्वायरको square हो। भनेको स्क्वायर गर्दाखेरि root over b square minus c स्क्वायरको square गर्दा स्क्वायर र रुट ओभर क्यान्सल भयो, अनि बाँकी रह्यो के? B square minus c square बाँकी रह्यो। अब यसलाई मैले त्यत्तिकै लेखेँ। अब फर्दर सल्भिङ मैले कसरी गर्छु भन्दा यता हेरौँ है, एलएचएसमा पनि के छ, ए स्क्वायर पोजिटिभ छ, आरएचएसमा पनि ए स्क्वायर पोजिटिभ छ, क्यान्सल आउट भयो। अनि एलएचएसमा पनि बी स्क्वायर चाहिँ पोजिटिभ छ र आरएचएसमा पनि बी स्क्वायर पोजिटिभ छ, यो चाहिँ क्यान्सल आउट भयो। अनि त्यसपछि बाँकी रहेका लाइक टर्म्सहरूलाई मैले के गर्छु, फर्दर सल्भिङ गर्छु। अब यता हेरौँ, ती दुइटै क्यान्सल भयो, ए स्क्वायर पनि क्यान्सल भयो, ए स्क्वायर क्यान्सल भयो, बी स्क्वायर पनि क्यान्सल भयो, बी स्क्वायर पनि क्यान्सल भयो है। अब यता हेरौँ है, यो सी स्क्वायर र सी स्क्वायर जोडिएर के भयो, माइनस टू सी स्क्वायर भयो एलएचएसमा, एलएचएसमा माइनस टू सी स्क्वायर भयो। यसलाई मैले आरएचएसमा लगाइदिएपछि त्यो पोजिटिभ हुन्छ, भनेपछि यसलाई मैले सरी आरएचएसमा चाहिँ माइनस सी स्क्वायर र माइनस सी स्क्वायर एड भएर चाहिँ टू सी स्क्वायर भयो आरएचएसमा हो। आरएचएसमा चाहिँ के छ भन्दाखेरि माइनस टू सी स्क्वायर छ आरएचएसमा। अब यो आरएचएसमा भएको माइनस टू सी स्क्वायरलाई मैले एलएचएसमा लगाइदिएपछि त यो साइन चेन्ज भएर पोजिटिभ हुन्छ हो, त्यही भएर यो सी स्क्वायरलाई पनि मैले यता लगाएँ, ठिक छ। अनि यो माइनस सी स्क्वायरलाई पनि कता लगाएँ, अगाडि लाँदाखेरि C square C square add भएर के भयो, प्लस टू सी स्क्वायर भयो। अब इक्वल टु यो बाँकी रहेको चाहिँ के छ, यहाँ यत्तिकै छ, बाँकी रहेकोलाई मैले यत्तिकै लेखेँ। अरू यो ए स्क्वायर पनि क्यान्सल आउट भएको, ए स्क्वायर भयो, बी स्क्वायर पनि के भयो, क्यान्सल आउट भएको। अनि यो सी स्क्वायर सी स्क्वायरलाई जोड्दाखेरि यता आरएचएसमा माइनस टू सी स्क्वायर हुन्थ्यो के अरे, यसलाई एलएचएसमा लस के भयो, प्लस टू सी स्क्वायर भयो। अब पनि यहाँ के भयो हेरौँ है, यता पनि टू छ, यता पनि टू छ, यो भनेको मल्टिप्लाई भर्जनमा छ, त्यही भएर काटियो यो, ठिक छ। अब यो काटिसकेपछि बाँकी के रह्यो भन्दा C square equal to root over A square minus C square dot B square minus C square छ। यतापट्टि अझै रुट छ हेरौँ है। अब यतापट्टि चाहिँ के छ, अझै रुट बाँकी छ नि यतापट्टि। यो रुटलाई हटाउनलाई मैले के गरेँ, स्क्वायरिङ अन बोथ साइड गरेँ। बोथ साइडमा फेरि स्क्वायरिङ गर्दा टू टू त क्यान्सल भइसकेको हो के अरे है। अब हेरौँ है, सी स्क्वायरको के भयो, होल स्क्वायर भयो। टू टू क्यान्सल भइसकेपछि के रहन्छ, यता सी स्क्वायर मात्रै रहन्छ। यो टू टू क्यान्सल भयो, टू टू क्यान्सल भएपछि यसलाई टूलाई नहेरौँ, यो टू पनि नहेरौँ। गर्दाखेरि के भयो, यता एलएचएसमा सी स्क्वायर रह्यो। सी स्क्वायरको पनि होल स्क्वायर गर्ने हो नि त, स्क्वायरिङ गर्ने भनेपछि त त्यहाँ भएको टर्मको स्क्वायर गर्ने हो। यहाँ चाहिँ सी स्क्वायर छ, यता चाहिँ root over A square minus C square times root over B square minus C square छ। यसको पनि स्क्वायर गर्दा सी स्क्वायरको स्क्वायर भनेको C to the power four भयो, इक्वल टु इक्वल टु अनि root over A square minus C square times root over B square minus C स्क्वायरको square गर्दाखेरि A square minus C square times B square minus कति भयो, सी स्क्वायर भयो। अब यसमा मैले यसलाई मल्टिप्लाई गर्छु, ए स्क्वायर माइनस सी स्क्वायरले बी स्क्वायर माइनस सी स्क्वायरलाई के गर्छु, मल्टिप्लाई गर्छु। मल्टिप्लाई गर्दा सीको पावर फोर भनेको सीको पावर फोर नै छ। सुरुमा मल्टिप्लाई गर्ने पालो ए स्क्वायरको, ए स्क्वायरले यो पछाडिको बी स्क्वायर माइनस सी स्क्वायरलाई मल्टिप्लाई गर्छ। सीको पावर फोरलाई सीको पावर फोर लेखेँ, इक्वल टु इक्वल टु सुरुमा ए स्क्वायरले बी स्क्वायरलाई मल्टिप्लाई गर्दा ए स्क्वायर बी स्क्वायर आयो, दुइटै प्लस प्लस छन्, प्लस प्लस मल्टिप्लाई भएर प्लस भयो, साइन चेन्ज हुने कुरै आएन। अब यता ए स्क्वायर चाहिँ के छ, प्लसमा छ र पछाडि सी स्क्वायर चाहिँ के छ, माइनसमा छ। भनेको प्लस र माइनस मल्टिप्लाई भएर के आयो भन्दा माइनस आयो। अनि यो ए स्क्वायर भनेको ए स्क्वायरै छ, टाइम्स सी स्क्वायरलाई चाहिँ मैले मल्टिप्लाई गरेर ए स्क्वायर सी स्क्वायर लेखेँ। ए स्क्वायरको प्लस र सी स्क्वायरको माइनसले माइनस इन्ट्रोड्युस भयो यहाँ। अनि यो A square times C square भनेको ए स्क्वायर सी स्क्वायर भयो। अब बुझ्नुपर्ने कुरा यहाँ छ, सी स्क्वायरलाई मल्टिप्लाई गर्नु पऱ्यो। सी स्क्वायर के छ, अलरेडी नेगेटिभ छ, सुरुमै नेगेटिभ छ। नेगेटिभ छ भनेपछि मल्टिप्लाई भएर आएको जुन प्रोडक्ट हुन्छ त्यसको साइन यसले चेन्ज गर्छ भनेर बुझौँ। अब यता हेरौँ है, सी स्क्वायरको साइन चाहिँ के छ यहाँ, नेगेटिभ छ, ठिक छ। अनि पछाडिपट्टिको मल्टिप्लाई गर्ने बी स्क्वायरको साइन चाहिँ के छ, पोजिटिभ छ। भनेको प्लस र माइनस मल्टिप्लाई भएर के आयो यहाँ, माइनस आयो, ठिक छ। C square into B square भनेको सी स्क्वायर बी स्क्वायर लेखेँ मैले। अब अगाडिको यसमा भएको सी स्क्वायरको साइन पनि के छ, नेगेटिभ छ र पछाडि मल्टिप्लाई गर्ने सी स्क्वायरमा भएको साइन पनि के छ, नेगेटिभ छ। माइनस र माइनस मल्टिप्लाई भएर के भयो भन्दा प्लस भयो, अनि C square times C square भनेको C to the power four भयो। अब फेरि हेरौँ, एलएचएसमा पनि C to the power four छ पोजिटिभमा, आरएचएसमा पनि के आयो, C to the power four आयो केमा, पोजिटिभमा। भनेपछि के भयो, यी दुइटा के भयो, क्यान्सल आउट भयो। अब यी दुइटा क्यान्सल आउट भएपछि के के बाँकी रह्यो भन्दा यो पनि क्यान्सल आउट भयो, यो पनि क्यान्सल आउट भयो। अब हेरौँ है, आरएचएसमा A square B square minus A square C square minus C square B square मात्रै बाँकी रह्यो। यो पनि क्यान्सल आउट भएर गयो, यो पनि क्यान्सल आउट भएर गयो। अब यता हेरौँ है, सबै टर्मलाई मैले पोजिटिभ बनाउन खोज्छु। भनेको नेगेटिभ टर्म चाहिँ आरएचएसमा भएको नेगेटिभ टर्मलाई मैले पहिला के गर्छु, एलएचएसमा लैजान्छु। आरएचएसमा नेगेटिभ टर्म छ नि एउटा, minus A square C square छ, यसलाई एलएचएसमा लगेपछि के भयो भन्दा plus A square C square भयो। र अर्को आरएचएसमा नेगेटिभ टर्म छ C minus C square B square, यसलाई पनि मैले के गर्छु, आरएचएसमा लगेर plus c square b square गराउँछु। ए स्क्वायर बी स्क्वायर भनेको पोजिटिभै छ, यसलाई मैले केही नचलाइकन एलएचएस आरएचएसमै राख्छु। अब यता हेर है, अब मलाई चाहिएको छ निकाल्न 1 by a square plus 1 by b square equal to 1 by c square निकाल्न छ मैले। अब यो आएको जुन इक्वेसन छ यसलाई ए स्क्वायर बी स्क्वायर र सी स्क्वायरले डिभाइड गरिदिएँ भने के पाउँछु भन्दा यता हेरौँ है, अब मैले dividing both side by a square b square c स्क्वायरलाई मैले डिभाइड गर्छु। अब यता हेरौँ है, मैले यसलाई डिभाइड गरेँ, डिभाइड गर्दाखेरि के भयो भन्दा यता पनि a square b square c स्क्वायरले यता पनि केले a square b square c स्क्वायरले divide गरेँ। त्यो गर्दा a square c square by a square b square c square प्लसको plus अनि सी स्क्वायर बी स्क्वायरलाई पनि a square b square c स्क्वायरले divide गर्यो र यो आरएचएसको ए स्क्वायर बी स्क्वायरलाई पनि a square b square c स्क्वायरले divide गर्यो। यसबाट हेरौँ है, ए स्क्वायर माथिको ए स्क्वायर र तलको ए स्क्वायर क्यान्सल आउट भयो, माथिको सी स्क्वायर र तलको सी स्क्वायर क्यान्सल आउट भयो, अनि रह्यो के रह्यो भन्दा माथि 1 रह्यो तलपट्टि बी स्क्वायर रह्यो, त्यो गर्दा 1 बाई बी स्क्वायर आइसक्यो। हामीलाई निकाल्न पर्ने एउटा त्यही थियो। अब यता अर्को टर्ममा हेरौँ, यसमा पनि सी स्क्वायर क्यान्सल भयो, माथिको सी स्क्वायर र तलको सी स्क्वायर क्यान्सल भयो, अनि यसमा पनि माथिको बी स्क्वायर के भयो तलको बी स्क्वायर क्यान्सल भयो, अनि यसबाट यो टर्म चाहिँ के भयो भन्दा क्यान्सल आउट भएर 1 बाई ए स्क्वायर आइसक्यो। अर्को निकाल्न पर्ने कुरा पनि आइसक्यो। र यो जुन आरएचएसको टर्म छ, आरएचएसको टर्ममा ए स्क्वायर माथिको र तलको ए स्क्वायर क्यान्सल आउट भयो, माथिको बी स्क्वायर र तलको बी स्क्वायर क्यान्सल आउट भयो, अनि रहँदाखेरि 1 बाई सी स्क्वायर बाँकी रह्यो भनेको हामीले निकाल्न पर्ने तिनटै टर्महरू आइसके। अब यसलाई मैले कसरी लेख्छु भन्दा यो क्यान्सल आउट भएर 1 बाई ए स्क्वायर यहाँ बाँकी रह्यो, प्लस यता चाहिँ 1 बाई बी स्क्वायर बाँकी रह्यो equal to 1 by c square भनेको हामीलाई निकाल्न पर्ने कन्डिसन के थियो भन्दा 1 by a square plus 1 by b square equal to 1 by c square थियो, जुन कन्डिसन चाहिँ हाम्रो आइसकेको छ। त्यही भएर हामीले हेन्स प्रुफ यो क्वेसन चाहिँ हामीले एक्सटर्नल टच कुनै पनि सर्कल इन्टरसेक्ट भएछ भनेर दिएछ र त्यसमा चाहिँ एक्सटर्नल टच हो कि इन्टरनल टच कुनै स्पेसिफाई गरेको छैन भने हामीले त्यसलाई चाहिँ एक्सटर्नल टच हो भनेर मानेर एउटा पोइन्ट अफ इन्टरसेक्सन हुन्छ र दुईवटा सेन्टर जोड्ने र त्यो पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने लाइनको लेन्थ भनेको गिभन इक्वेसनले रिप्रेजेन्ट गर्ने सर्कलहरूको रेडियसको समसँग चाहिँ इक्वल हुन्छ भन्ने कन्सेप्ट लगाएर चाहिँ यस्तो क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ। हस्, धन्यवाद।